नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज पनि नेप्से हिजो जति नै अङ्क घटेको छ, पर्सेन्टेज वाइज सेम घटेको छ। हिजो र आज 0.93% अङ्क आज 25.81 अङ्क घट्दै 2744.45 बिन्दुमा क्लोजिङ दिएको छ नेप्से। र नेप्से हिजोको कन्टिन्यू घटाइलाई आज साथ दिँदै गर्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स एउटा पोजिटिभ देखिन्छ र ट्रेडिङ इन्डेक्स एउटा पोजिटिभ देखिन्छ भने अरू सबै इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ। टर्नओभर हिजोको भन्दा कम आएको छ, आज 4 अर्ब 98 करोडको ट्रान्ज्याक्सन भएको छ नेप्सेमा। आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा 41.19 बिन्दुमा छ। आरएसआईले लास्ट लास्ट पोइन्टमा आइसकेको छ, यानि कि भोलिको दिनमा 40 बिलो गयो भने नेप्से तपाईँको केही टाइम अझै साइडवेज अथवा तलै आउने सम्भावना प्रबल। यदि 40लाई प्रोटेक्ट गर्छ र बिस्तारै ब्याक हुन्छ भने 40देखि 60सम्मको र्याली गर्न सक्छ आरएसआईको पोइन्ट अफ भ्यूबाट। म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ र ग्यापिङ लाइन झन बढ्दै गर्दा चाहिँ म्याक्डीको साइडबाट चाहिँ नेप्से तुरुन्तै ब्याक हुने सिग्नल देखिँदैन र अझै केही टाइम करेक्सन आउने चान्सेस हाई। र क्यान्डल तपाईँको रिसेन्टली जुन जोन थियो हिजो चाहिँ तपाईँको भ्यालिड भइसकेको थिएन, आजको दिनमा चाहिँ सबै रेन्जलाई ब्रेक गर्दै तलतिर क्लोजिङ दिँदै गर्दा नेप्से अब आउने जोन भनेको तपाईँको यो जोनसम्म आउने नै देखिन्छ, जुन चाहिँ रहन गयो कति भन्दा 1 आवरको टाइम फ्रेमबाट हेऱ्यौँ भने चाहिँ लगभग 2700देखि 2670को जोनमा आउन सक्छ। र नेप्से अब ब्याक हुँदै गर्दा पहिलो टार्गेट नै अब 2818 रहनेछ। सेकेन्ड टार्गेट चाहिँ रहनेछ अब कति भने 2879। हिजोको दिनमा 2845 भ्यालिड थियो भने अब नेप्से घट्दै गर्दाखेरि चाहिँ त्यो भ्यालिडेसन पोइन्ट चाहिँ तलतिर सर्यो। 2845को पोइन्ट अब 2818मा गएको छ। 2818 ब्रेक गरेर सस्टेन भयो भने 2880सम्म पुग्न सक्ने भयो, होइन भने तपाईँको 2818 अहिलेको प्राइस पोइन्टबाट चाहिँ टार्गेट रहनेछ नेप्सेको। र नेप्से अब तपाईँको फल आउँदै गर्दा र तलतिर जाँदै गर्दा ब्याक हुने जोन भनेर अब यहाँ एउटा यो 2715मा देखिन्छ भने मेरो साइडबाट चाहिँ यो 2715मा रोकिनेवाला छैन अथवा रियाक्ट गर्न सक्छ। र आउने पोइन्ट भनेको चाहिँ मेरो साइडबाट चाहिँ 2700देखि 2670 नै रहेको छ, जुन मैले धेरै दिन अगाडिदेखि भन्दै आइरहेको थिएँ। त्यो कुरोलाई आजको दिनमा पनि तपाईँको त्यही कुरो छ र त्यहाँ आइसकेपछि पनि रोकिन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यहाँ आइसकेपछि ब्याक हुने सिग्नल दिनु पर्यो, सानो टाइम फ्रेममा हायर हाई बन्नु पर्यो, तब मात्रै ब्याक हुनसक्छ। यदि त्यस्तो खालको फर्मेसन बनेन भने अझै तल जान सक्छ र माथि जान्छ भने चाहिँ 2818देखि 2880 म्याक्स। अहिलेलाई चाहिँ योभन्दा माथिलाई तपाईँले एक्सपेक्ट गर्नु भएन। टार्गेट चाहिँ अहिलेलाई यति नै हो र यो टार्गेट बिट गरेर सस्टेन हुनलाई त यहाँ फर्मेसन धेरै कुरा बन्नुपर्ने हुन्छ, त्यसैले अहिले तुरुन्तै त्यहाँ पुग्नेवाला छैन। र आजको नेप्से अपडेट यति नै। आजको टर्नओभर रहेको छ आरएसएमएल, भोल्युममा टप रहेको छ पिआरएसएफ म्युचुअल फन्ड र ट्रान्जेक्सनमा टप रहेको छ पिसिआइएल, रिसेन्टली खुलेको पाल्पा सिमेन्ट। र सब इन्डेक्सतर्फ जाँदै गर्दा सबै सब इन्डेक्समा सेम सिनेरियो छ, भोल्युम जम्मैमा तपाईँको ड्राई नै छ। र अब यो भोल्युम इन्डिकेटर भन्दा पनि आउन सक्ने पोइन्टको बारेमा मात्र देखाउने छु। सबै सब इन्डेक्समा यो घट्दै गर्दा एउटा ब्याक हुने जोन तपाईँको 3700 चान्चुन छ। अब यो जोनमा रोकिँदैन र नेप्से तपाईँको कन्टिन्यू फल आउँछ भने चाहिँ नेप्से यो पोइन्टसम्म आउन सक्ने सम्भावना हाई, जुन चाहिँ रह्यो 3628देखि 3755को रेन्जसम्म आउन सक्छ। र hydro power sub index back भयो भने 4032 पहिलो टार्गेट। अर्को रह्यो म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङमा राम्रै सेलिङ देखियो। इन्डिकेटर तपाईँको आरएसआई एकैचोटि 56मा आइपुगेको छ, करेक्सन पनि राम्रै आएको छ र यसले पनि रेन्ज सबै ब्रेक डाउन गरेको छ। जसअनुसार चाहिँ यो पनि आउने पोइन्ट चाहिँ अब मोटामोटी भन्नुपर्दा यो पोइन्टसम्म आउने देखियो, जुन चाहिँ रहन गयो तपाईँको 10,922देखि 10,300 चान्चुन, जुन चाहिँ यसलाई फिल्टर गऱ्यौँ भने आउँछ कति भन्दा 10,600देखि 10,300सम्म आउन सक्छ र अहिलेको पोइन्टबाट लगभग 1000 पोइन्ट तल आउन सक्छ म्याग्निफ्याक्चरिङ। एउटा तपाईँको 11,100बाट पनि सायद ब्याक हुनसक्छ, गयो भने टार्गेट यही माथिल्लो हाईसम्म रहनेछ मेरो साइडबाट। अर्को रह्यो फाइनेन्स। फाइनेन्स पनि तपाईँको साइडवेज नै देखिन्छ र फाइनेन्स पनि घट्दै गर्दा कन्टिन्यू तलतिर नै आउने सङ्ख्यालाई चाहिँ यसले कन्टिन्यू गरेको छ। 2333सम्म चाहिँ आउने नै देखियो। 2333मा आइसकेपछि बुलिस सिनारियो अथवा बिस्तारै रिब्याक हुने सिग्नल दियो भने माथि जान सक्यो, होइन भने अझै तल 2255सम्म पनि आउन सक्यो। अर्को छ नन लाइफ। नन लाइफले पनि रेन्ज ब्रेक गरेको छ। 10,300देखि तपाईँको 10,700को रेन्जसम्म ट्र्याप हुने देखिन्छ अबको दिनमा। अर्को छ ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको तलै आउने सम्भावना है लगभग 1400को पोइन्टमा।
अर्को छ hotel and tourism. Hotel and tourism पनि तपाईँको बिस्तारै तलतिर आउँदै गर्दा र प्रफिट बुकिङ देखिँदै गर्दा 7818 देखिन्छ। सप्लाई नयाँ कम्पनीहरूमा देखियो। 7818मा तपाईँको रोकियो भने ठिकै छ, होइन भने 7206सम्म पनि आउन सक्यो होटल एन्ड टुरिज्म। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको रिसेन्ट लो ब्रेक गरिसकेको छ, साइडवेज बस्दैछ, केही टाइम साइडवेज अथवा तले आउने सम्भावना प्रबल। अर्को रह्यो लाइफ। लाइफ इन्सुरेन्सले पनि तपाईँको रिसेन्ट जोनलाई चाहिँ ब्रेक गरेको छ, सायद यहीँबाट ब्याक भयो भने भइहाल्यो, अथवा भएन भने चाहिँ तपाईँको अझै थोरै तल जुन चाहिँ तपाईँको यो पोइन्टसम्म आउने सम्भावना प्रबल, 11,975देखि 12,151। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तले आउने सम्भावना है, लगभग 97को पोइन्ट बिन्दुसम्म। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट चाहिँ तपाईँको एकदमै स्टेबल भएर बसेको छ। भोल्युम पनि तपाईँको आज 48 करोड 28 लाखको छ भने रिसेन्ट लोसम्म सायद आउन सक्छ। रेन्ज ब्रेक गऱ्यो भने 5690 माथि जान्छ भने हिजोको हाई हो, माथि जाने सम्भावना कम, साइडवेज बस्ने सम्भावना हाई र तलतिर आउने सम्भावना हाई भएको हुनाले मैले आज प्रायः सब इन्डेक्समा माथिको टार्गेट देखाइनँ। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको 4640सम्म आउने सम्भावना प्रबल। अर्को छ ट्रेडिङ इन्डेक्स, साइडवेज छ जुन केही टाइम फेरि पनि रिसाइडवेज। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु NHPC, National Hydro Power Company Limited. RSI 47.66 बिन्दुमा छ, म्याग्डीबाट सेल सिग्नल। आजको दिनमा भोल्युम तपाईँको 5,96,023 किता चाहिँ ट्रान्ज्याक्सन भएको छ र एनएचपिसी घट्दै गर्दा अब कुन प्राइस पोइन्टमा चाहिँ बाइङ बन्न सक्छ त? एउटा प्राइस पोइन्ट 270, 270बाट तपाईँको ब्याक भएन भने चाहिँ यो जोनसम्म चाहिँ तपाईँहरूले कुर्न सक्नुपर्ने हुन्छ। यसलाई चाहिँ भन्छ डिसिप्लिन ट्रेड। 250देखि 260को जोनमा ट्र्याप भएर ब्याक हुनसक्छ र यहाँ यदि केही गरेर बाई गर्नुभयो भने 237 बिलो स्टप लस राख्नु पर्यो। यो रेन्जबाट ब्याक हुन्छ भने टार्गेट तपाईँले यही रिसेन्ट हाईलाई लिन सक्नुहुन्छ, जुन चाहिँ 315देखि 325। यदि यो जोनमा ट्र्याप भएर ब्याक भएको खण्डमा एउटा 270 हो, यहाँबाट सायद नफर्किन सक्छ। यदि नेप्से ब्याक हुने सिग्नल दियो भने फर्किन पनि सक्यो, होइन भने अलिकति तल 250देखि 260को रेन्जमा ट्र्याप हुनसक्छ र 237लाई स्टप लस राखेर हेर्न सक्नुहुन्छ। आज नेप्से तपाईँको राम्रो नदेखिएको हुनाले मैले चाहिँ प्राय सब इन्डेक्सको चाहिँ माथितिरको टार्गेट देखाइनँ, किन भन्दा नेप्से साइडवेज छ, घट्ने नै चान्सेस हाई र साइडवेज बस्दै गर्दा माथि जाने सम्भावना कम भएको हुनाले आज मैले माथिको टार्गेट देखाइनँ र आजको अपडेट पनि छोटो मिठो हुन गयो, जसको लागि चाहिँ आजको अपडेटबाट म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।